नमस्ते, आयुर्वेद शब्द श्रृङ्खला भाग 6 मा कुरा गरौँ। पहिलो नम्बरमा कुरा गरौँ अभ्यङ्ग। अभ्यङ्ग भन्नाले चाहिँ मालिस गर्नु र दैनिक रूपमा हामीले चाहिँ शरीरको मालिस गर्नुपर्छ भनेर बताइएको छ र यदि त्यसो गर्न सकिएन भने पनि कम्तीमा हप्तामा एक दिन चाहिँ हामीले सम्पूर्ण शरीरलाई चाहिँ मालिस गर्नुपर्छ र त्यसो गर्दाखेरि चाहिँ हामीलाई फाइदा पुग्न जान्छ। त्यस्तै गरेर चाहिँ सम्पूर्ण शरीरमा मालिस गर्ने, तेलको मालिस पनि गर्न सकियो र विशेष गरी चाहिँ टाउकोमा, कान र पैतलामा चाहिँ हामीले नित्य दैनिक रूपमा मालिस गर्नुपर्छ। त्यसो गर्दाखेरि शिरमा विभिन्न रोगहरू हुन पाउँदैनन् र निद्रा पनि मिठो पर्ने हुन्छ। त्यसले आँखालाई पनि हित गर्ने हुन्छ। त्यसले गर्दाखेरि शिरलाई चाहिँ उत्तम अङ्ग पनि भनेर भनिन्छ। त्यसले गर्दाखेरि हामीले टाउकोमा चाहिँ सधैँभरि मालिस गरिरहनुपर्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा कुरा गरौँ उष्णोदक। उष्णोदक भनेको चाहिँ उष्ण भनेको तातो र उदक भनेको पानी अथवा उमालेको तातो पानीलाई चाहिँ उष्णोदक भनेर भनिन्छ। यसका आफ्नै धेरै फाइदाहरू छन् र यो सधैँको लागि पथ्य हुन्छ। पथ्य भनेको चाहिँ सधैँभरि हामीले खान मिल्यो र त्यस्तै गरेर चाहिँ विशेष गरेर श्वास होइन खोकीका रोगीहरू, दमका रोगीहरू र ज्वरो आएका बिरामीहरू, त्यस्तै गरेर अजीर्णका पेसेन्टहरू, यिनी उहाँहरूले चाहिँ के गर्नु मिल्छ, दैनिक रूपमा चाहिँ उष्णोदकको प्रयोग गर्दा लाभ मिल्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ जिह्वावरण। जिह्वा भनेको चाहिँ जिब्रो, व्रण भनेको घाउ। जिब्रोमा हुने घाउ या खटिरा त्यस्तोलाई चाहिँ जिह्वावरण भनेर भनिन्छ, अल्सरेसन अफ the tongue. यसरी चाहिँ अर्को नम्बरमा छ सन्धि। सन्धि भन्नाले चाहिँ जोर्नीलाई बुझिन्छ। धन्यवाद।